यो गाडीमा छ, यो निलो गाडीमा छ। त्यसमा छ। ल, सिधै गयो त। सिधै लग्यो।
यो गाडीमा जिल्ला अदालतबाट निकालिसकेको छ। दुर्गा प्रसाईँ यतिखेर तपाईँले देख्न सक्नुहुन्छ, दुर्गा प्रसाईलाई सार्वजनिक गरिएको छ। दुर्गा सर, तपाईँहरूलाई देखाइरहेका छौँ।
दुर्गा प्रसाईँ पक्राउ परेका छन् र उनलाई यहाँबाट जिल्ला अदालतबाट चाहिँ
लगिएको छ जिल्ला अदालतबाट। दर्शकबिन,
जिल्ला अदालतको दोस्रो भवनबाट दुर्गा प्रसाईले
आज दुर्गा प्रसाद प्रसाईँ र दीपक खड्काको म्याद थपको लागि अदालतमा उपस्थित गराइएको थियो। उहाँहरूको लागि राज्य विरुद्धको कसुरमा श्रीमान शिशिरराज ढकालको इजलासबाट 12 दिन म्याद थप भएको अवस्था छ भने दुर्गा प्रसाद प्रसाईको हकमा चाहिँ उहाँले म बिरामी छु भन्ने जिकिर लिएको हुनाले उहाँको जिकिरलाई सम्बोधन गर्दै इजलासबाट उहाँको सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको समेत प्रबन्ध गर्नु भनेर निर्देशन समेत भएको छ अनुसन्धान गर्ने निकायलाई।
यता बाटो।